मधेसमा बस्ने जनताहरूले आफूलाई मधेसी भन्छ भूगोलको आधारमा, तर यहाँ जातीय रूप दिएर मधेसी शब्द प्रयोग गरेको देखियो, किन होला यस्तो?
नेपालमा बस्नेहरू नेपाली हुन्छन् हैन, ठिक त्यस्तै मधेसमा बस्नेहरू मधेसी होलान् भनेर यो। तर यो सांस्कृतिक शब्द मैले सुरुमै भनिदिएँ, यो सांस्कृतिक शब्द होइन, यो प्योर चाहिँ गैर मधेसीद्वारा दिएका यो शब्द हुन् हैन, र जसलाई मधेसी समुदायले अन गरे।
मधेस र मधेसी भनेको भूगोलको आधारमा हो, न कि जातको आधारमा।
हो,
तर भूगोलको आधारमा यदि हो भने पहाडी आयोग त छैन, हिमाली आयोग त छैन, मधेस त सुगम ठाउँ हो, मधेसी आयोग चाहिँ किन?
डाक्टर कहाँ त्यही मान्छे जान्छ जो बिरामी हुन्छ। त कुन समुदाय बिरामी भयो, राज्यबाट कुन समुदाय पछाडि परेको छ, कुन जुन पारिएका छन्, त यो मधेसी समुदायका 150वटा जुन जात छ त्यो पछाडि पारिएका छन्। त्यसमा पनि वर्ग पनि रहेको छ। दलितलाई सबभन्दा पहिले 2054 सालमा अलग गरिदियो, मधेसी दलित। त्यस पछाडि जनजातिहरूले जनजाति प्रतिष्ठान बनाए। जनजाति प्रतिष्ठानमा के छ भने 56वटा जात जुन हो त्यसमा सूचीकृत भयो र 56वटा जातमध्ये 14वटा जात मधेसीका थिए, त्यसलाई पनि मधेसीबाट अलग गरिदिए हैन। अनि यो दुईटा त अलग भयो मधेसी समुदायबाट गरे राज्यले, मैले होइन है, राज्यले गरे। अनि त्यस पछाडि यो 72को संविधानले के गरिदियो भने थारू र जुन मुस्लिम थियो त्यसलाई पनि अलग गर्यो। पिछडा वर्गमा यो 26वटा जातलाई लगिदियो, 36वटा जातलाई, मुख्य रूपमा 36वटा जातलाई लगिदियो। भन्न खोजेको मधेसी समुदायको जुन जुन एकीकृत जनसङ्ख्या जुन थियो, एकीकृत जुन रूप थियो मधेस भूगोलमा वा त्यसबाहेकका भूगोलमा, त्यसलाई चाहिँ खण्डी खण्डी, जस्तै सिसा यहाँ फुट्छ नि त होइन, त्यसको कनिका जस्तो भइहाल्छ नि त, त्यस्तै भएन। अनि र बाँकीको म अलिकति भनिदिन्छु, र बाँकीका मधेसी आयोगबाट काटेर समावेशी आयोगमा राखिदिए।
म हजुरलाई बिचमा रोकेँ।
हजुर,
तपाईँ अघि नै भन्नुभयो यो मधेसीहरूलाई टुक्रा टुक्रा गरियो, बाँडियो। यो बाँडियो के को आधारमा? जनभावनाको आधारमा कि डिभाइड एन्ड रुलको आधारमा?
जनभावना म भन्दैन, नेतृत्व भावना जुन छ, नेतृत्व भावनाले गराएको छ। र यसलाई चाहिँ मधेसी आयोगले के गर्यो भने जोड दियो सबैलाई। 31.5% यसको जनसङ्ख्या छ।
पहाडमा खस आर्य छन्, दलित छन्, आदिवासी छन्, जनजाति छन्, तर मधेसमा मधेसी मात्रै। मधेसीको हक हितको संरक्षण, सम्वर्धन, प्रवर्धन तथा सशक्तिकरण गर्न, मधेसको इतिहास र संस्कृतिको पहिचान गर्न संविधानको धारा 262 बमोजिम मधेसी आयोगको गठन भयो। मधेसमा बस्ने जनताहरूले आफूलाई मधेसी भन्छ भूगोलको आधारमा, न कि जातका आधारमा। पछि मुस्लिम र थारूहरूले हामीहरू मधेसी होइनौँ भनेर छुट्टै बसे। त्यसपछि गठन भयो मुस्लिम आयोग, थारू आयोग। 2078 सालमा मधेसी आयोगको सिफारिसमा सरकारले हाम्रो देशमा रहेका 150 जात जातिलाई मधेसी भनेर सूचीकृत गरे।
कुरो एउटा मधेसी मधेसका बासिन्दा जसलाई ओरिजिनल भनिन्छ, र अर्को चाहिँ गैर मधेसी जसलाई हामी नभनिकन मधेसी हुन् तर सांस्कृतिक पक्ष उसको मधेसीको होइन भन्न खोजेको। त जुन ओरिजिनल मधेसी जसलाई हामीले सूचीकृत गरेका छौँ, झन्डै 3 वर्ष लगाएर सूचीकृत गऱ्यौँ, त्यसमा 150वटा जात र 2200 भन्दा बढी थरहरू रहेका छन्। हामीले मेचीदेखि महाकालीका 22वटा जिल्लालाई हामीले स्पष्ट रूपमा मधेस भूगोल भनेको हामीले गरेका छौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।